नमस्कार, म अर्जुन गेवाली। उतर कोरियाली विदेश मन्त्री चो सोन हुईले यति बेला रुसको भ्रमण गर्नुभएको छ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेटेको समाचार अन्तर्राष्ट्रिय सञ्चार मिडियाहरूमा, विशेषतः रुसको आरटी न्युजले नै यसलाई सार्वजनिक गरेको छ र यसलाई अर्थपूर्ण मानिएको छ। यसलाई किन अर्थपूर्ण मानिएको छ भने दुईटा कुराबाट, एउटा उत्तर कोरिया आणविक शक्ति सम्पन्न राष्ट्र हो घोषित रूपमै। दोस्रो, उत्तर कोरिया युक्रेन विरुद्ध रुस सँगसँगै नाटोसँग लडिरहेको छ। त्यो लडाइँ भनेको अमेरिकी सैन्य सङ्गठन नाटोसँगको लडाइँ हो। यो दुईटा पार्टबाट रुस र उत्तर कोरियाको यो यति बेलाको उत्तर कोरियाली विदेश मन्त्रीको भ्रमण यो यति बेला भएको छ। अब एकातर्फ इरान अमेरिका इजरायल युद्ध करिब करिब निर्णायक चरणमा प्रवेश गरेको छ र अर्कोतर्फ युक्रेन रुस युद्ध पनि पेचिलो बनेर गएको अवस्थामा एउटा आणविक शक्ति सम्पन्न रुसको सहयोगी राष्ट्र जस्तो उत्तर कोरियाले खुल्ला रूपमै सहयोग गरेको छ, आफ्नो सेना नै पठाएको छ। त्यसकारण पनि यसले धेरै अन्तर्राष्ट्रिय सञ्चार मिडियाहरूमा यसले चाहिँ अलिक प्रभावकारी महत्त्व पाएको छ। र अहिले रुसी सरकारी सञ्चार माध्यमले अनुसार पछिल्लो उच्चस्तरीय कूटनीति भेटमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्धको युद्धमा प्योङयाङले गरेको जो समर्थन र सहयोग छ त्यसप्रति उहाँले आभार व्यक्त गरेको कुरा सार्वजनिक गरेको छ। यो एकाएक उत्तर कोरियाली विदेश मन्त्री चोको रुस भ्रमणले कतिपयले यसलाई अब करिब करिब यो जस्तो अलेक्जेन्डर दुगिन, प्रोफेसर जियाङहरूले जो यसलाई थर्ड वर्ल्ड वारकै रूपमा व्याख्या गर्नुभएको छ, करिब करिब यो युद्ध निर्णायक अबको युद्ध भनेको वारपारकै युद्धको अवस्थामा गएको छ। युक्रेन रुस युद्ध पनि र इरान इजरायल र अमेरिका युद्ध पनि। यो बीचमा विदेश मन्त्रीको यो भ्रमण विशेषतः उत्तर कोरियाली राष्ट्रपति किम जोङ उनको सम्भावित रुस भ्रमणको पूर्व सन्ध्यामा भएको धेरैले आकलन गरेका छन्। र अब उत्तर कोरियाको सेना पनि निकै बलियो सेना हो, जो करिब उत्तर कोरियामा 10 लाख जति सेना छ, हैन, 7 लाख त स्ट्यान्ड बाई छ, 3 लाख एक्स्ट्रा गरेर 10 लाख जति उत्तर कोरियामा सेना छ। र अर्को के भन्दा जस्तो जो दोस्रो विश्वयुद्धमा जापान विरुद्ध जो अमेरिकाले प्रयोग गरेको थियो एटम बम र अणुबम, त्यस्ता बमहरू उसले 5वटा प्रयोग गरिसकेको छ हैन उत्तर कोरियाले। त्यसले सम्भवतः जस्तो अब निर्णायक युद्धमा तपाईँको के भन्दा अमेरिकनहरू अथवा इजरायलीहरू कसरी आउँछन्, त्यति बेला सायद आणविक शक्तिको प्रयोगको प्रश्न पनि आउन सक्ने हुन्छ अमेरिकालाई ठेगानमा लगाउनको निमित्त। किनभने अब अहिलेको युग त हिजोको दोस्रो विश्वयुद्धको जस्तो छैन। अहिले त आणविक शक्ति अर्थात् आणविक बम भनेको अमेरिकासँग मात्र रहेको अवस्था होइन, होइन, त्यो इरानसँग पनि होला। अहिले इरानले छ त भनेको छैन, तर इरानको लडाइँको ट्रेन्ड हेर्दाखेरि त इरान कमजोर त कहीँ पनि रहेनछ, होइन। अब उत्तर कोरियाले त घोषित रूपमा 5वटा त उसले चाहिँ के भन्दा त्यो उन्ने गरेको छ, होइन। भनिसकेपछि अब यो समयमा यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। र उत्तर कोरियाली सञ्चार माध्यमहरूमा पनि यो समाचार सार्वजनिक भएको छ र उनीहरूले रुसी विदेश मन्त्री सर्गेई लाभरोभको निमन्त्रणामा रुस गएको भनिएको छ। र भ्रमणको उद्देश्य, वास्तविक उद्देश्य रुसले पनि खुल्ला रूपमा सार्वजनिक गरेको छैन र उत्तर कोरियाले पनि सार्वजनिक गरेको छैन। दक्षिण कोरियाले यो भेटलाई एकदम नजिकबाट नियालेको भनेर चाहिँ प्रतिक्रिया दिएको छ। किनभने दक्षिण कोरिया अमेरिकी सुरक्षा छाताभित्र रहेको देश हो, जहाँ अमेरिकी सैन्य बेस छ। जस्तो आज इरानको आक्रमण आज साउदी, कतार, दुबई, यमन जस्ता राष्ट्रहरू के भन्दा अमेरिकी सैन्य बेस भएको हुनाले परेका हुन्, होइन? भनेपछि दक्षिण कोरिया के भन्दा अमेरिकी सुरक्षा छाताभित्र रहेको देश हो र दक्षिण कोरियाले यसलाई नजिकबाट निहालेको भनेर प्रतिक्रिया दिएको छ। र अब यो मस्को र प्योङयाङको यो यति बेलाको भेटघाट र यति बेलाको यो छलफल जो भयो प्रत्यक्ष, अब यो भेटघाट मस्को र प्योङयाङ बीच यो भइरहेको छ, विदेश मन्त्रीबाट अब यो राष्ट्रपति तहसम्म हुने, सम्भवतः यो युद्धको निर्णायक घडीतिर भएको हुनाले संसारको ध्यान त्यतातर्फ केन्द्रित रहेको छ। अब जस्तो रुसी समाचार संस्था टासका अनुसार क्रेमलिनमा भएको भेटमा पुटिनले दुई देशबीचको सम्बन्धलाई उचाइमा पुगेको भन्दै युक्रेनमा जारी सैन्य कारवाहीमा उत्तर कोरियाले गरेको सहयोग अविस्मरणीय रहेको र उत्तर कोरियाली विदेश मन्त्री चोले किम जोङले रुससँगको सम्बन्धलाई समग्र रूपमा विकास गर्न प्रतिबद्ध रहेको पनि यो दुईटा शब्दावली अत्यन्त महत्त्वपूर्ण। जस्तो रुससँगको सम्बन्धलाई समग्र रूपमा होइन, एउटा कुरामा भनिएको छैन, समग्र रूपमा भनेको त्यो सैनिक रूपमा भयो, त्यो आणविक रूपमा भयो, होइन, त्यो वैश्विक रूपमा पनि भयो। त्यसले यो कतिपय कुटनीतिमा कतिपय शब्दावली के हुन्छ भन्दा निकै महत्त्वपूर्ण हुन्छन्। यो जो समग्र रूपमा भन्ने छ यो अर्थपूर्ण छ, यो आणविक रूपमा पनि हुने भयो, यो सैनिक रूपमा पनि हुने भयो, यो वैश्विक रूपमा पनि हुने भयो, होइन। यसभन्दा अगाडि उत्तर कोरियाका राष्ट्रपतिले सन् 2019 र 2023 मा उहाँले रुसको भ्रमण गर्नुभएको थियो र सन् 2024 को जुनमा पुटिनले उत्तर कोरियाको भ्रमण गर्नुभएको थियो र त्यति बेला रुस र उत्तर कोरियाले रणनीतिक साझेदारी सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका थिए र कुनै पनि पक्षमाथि आक्रमण भएमा पारस्परिक सहयोग गर्ने प्रतिबद्धतासहित रणनीतिक साझेदारीमा हस्ताक्षर गरेका छन् उत्तर कोरिया र रुसले। रणनीतिक साझेदारी भनेको के हो भने त त्यो सुरक्षा साझेदारी पनि हो। त्यसले उत्तर कोरियाको आणविक शक्ति निर्णायक अवस्थामा रुसले प्रयोग गर्न सक्ने सम्भावना प्रबल रूपमा यहाँनिर रहेको छ। किनभने यो 2024 मा 2 वर्ष पहिला नै उत्तर कोरिया र रुसबीच रणनीतिक साझेदारी सम्झौता भएको छ। त्यसले गर्दा यही रणनीतिक साझेदारी अन्तर्गत उत्तर कोरियाले युक्रेनको युद्धमा आफ्ना सेना उसले रुसलाई पठाएको छ, हैन। र जस्तो यो भन्दा पहिला यो यति बेला भ्रमण हुँदैछ, केही समय पहिला चिनिया राष्ट्रपति सी जिनपिङको उत्तर कोरिया भ्रमण भयो, तपाईँहरूले कति याद गर्नुभएको छ, हैन। जुनमा, हैन, जुनमा उत्तर कोरिया भ्रमण भयो र त्यहाँ सी जिनपिङ र किम जोङ उन बीच भेटवार्ता भयो, हैन। र त्यसले यो बीचमा उत्तर कोरिया प्रति अमेरिका पनि आक्रामक छ, यो कुनै लुकेको कुरा रहेन। र फेरि उत्तर कोरियाको शक्ति कहाँनिर जोडिएको छ भने त हिन्द प्रशान्त क्षेत्रदेखि चीन वरिपरिको सैन्य तपाईँको जुन के भन्दा अमेरिकाको सुरक्षा छाताभित्र रहेका राष्ट्रहरूसँग पनि जोडिएको छ। जस्तो अमेरिकाको सुरक्षा छाताभित्र रहेको जापान छ, ताइवान छ, दक्षिण कोरिया छ, हैन। जस्तो अब साउथ चाइना सीमा पनि क्वाड एक्टिभ छ, हिन्द प्रशान्त क्षेत्रमा पनि छ, हैन, अमेरिकी सैन्य अखाडा छ।
भनिसकेपछि उत्तर कोरिया यो क्षेत्रसँग पनि जोडिएको छ र यो क्षेत्रसँग जोडिएको उत्तर कोरियाको रुससँगको रणनीतिक साझेदारी र रुस युक्रेन युद्धमा उत्तर कोरियाको प्रवेश अर्थपूर्ण रूपमा मानिन्छ, हैन। र यो बीचमा यति बेला उत्तर कोरियाको विदेश मन्त्रीको मस्को भ्रमण यो त्यति बेला भएको छ जति बेला सी जिनपिङको प्योङयाङ भ्रमणपछि सम्भवतः उत्तर कोरियाली राष्ट्रपतिको भ्रमण गराउने उद्देश्यले भएको धेरैले आकलन गरेका छन्। जस्तो रुस भ्रमण अगाडि उत्तर कोरियाका उच्च अधिकारीहरूले चीन भ्रमण गरेका थिए, त्यसपछि चिनिया राष्ट्रपति सी जिनपिङको उत्तर कोरिया भ्रमण भयो र उत्तर कोरियाली मन्त्री परिषदका प्रमुख पाक थे सोङले त्यति बेला बेजिङमा सीसँग भेटवार्ता गरेका थिए भने चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेता वाङ होनिङले प्योङयाङ पुगेर किमसँग छलफल गरेका थिए। र 2019मा योभन्दा अघिल्लो पार्टमा अब जो पहिलोपटक ट्रम्प राष्ट्रपति हुनुहुन्थ्यो त्यति बेला अमेरिकी राष्ट्रपति ट्रम्पसँगको जो उत्तर कोरिया र अमेरिका बीच त्यति बेला आणविक वार्ता भएको थियो, त्यो असफल भएपछि किमले अमेरिका र दक्षिण कोरियासँगको संवाद के भन्दा उसले लगभग रोकेको अवस्था छ। र उत्तर कोरियाले युक्रेन युद्धलाई आफ्नो आणविक हतियार तथा क्षेप्यास्त्र कार्यक्रम विस्तार गर्ने अवसरका रूपमा पनि कतिपयले प्रयोग गरिरहेको आरोप चाहिँ पश्चिमाहरूले लगाएका छन्। र यो त्यति बेला भएको छ जति बेला युद्ध निर्णायक अवस्थामा अगाडि बढिरहेको छ, इरान इजरायल युद्ध र यो अहिलेको झन् के भन्दा रुस युक्रेन युद्ध। त्यस्तै यस अर्थमा पनि यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिन्छ। जस्तो यो तपाईँको इतिहासलाई तपाईँले हेर्ने हो भने सन् 2025 को मे 9 मा हेर्नुहोस् है, उत्तर कोरियाले पनडुब्बीबाट उसले चाहिँ आणविक मिसाइल प्रक्षेपण गरेको छ। किन उत्तर कोरिया एउटा शक्तिशाली आणविक राष्ट्र हो। अब त्यो पनडुब्बीबाट प्रहार गर्न सक्ने मिसाइललाई बोकेर त्यसलाई अर्को स्थानमा लगेर प्रहार गर्न सक्ने भएकाले त्यसलाई पहिचान गर्न नसकिने हुनाले अमेरिकामाथि यो जो उसले 2015 को मे 9 मा, मैले 2025 भने होइन, 2015 को मे 9 मा आजभन्दा 11 वर्ष पहिला उसले त्यो प्रयोग गरेको छ। र अब त्यो अमेरिकाको लागि त्यो एउटा थप चिन्ताको विषय हो, त्यसले दबाब के भन्दा सिर्जना गरेको छ। मैले भन्न खोजेको यस किसिमको आणविक मिसाइल उत्तर कोरियासँग छ, यो 11 वर्ष पहिला प्रयोग गरेको। त्यसपछि 2015 को अगस्त 25 मा 9 मा त्यो प्रयोग गर्यो। 2015 को अगस्त 25 मा त्यसपछि दक्षिण कोरिया र उत्तर कोरिया बीच संवादको एउटा टेबलमा उनीहरू बसे। किनभने यो एउटा के छ भन्नुहुन्छ भने अब अहिले दक्षिण कोरिया र उत्तर कोरियाको हकमा दक्षिण कोरियामाबाट अमेरिकी सेना विस्थापित हुने बित्तिकै दुईटै कोरिया एकीकरण हुन्छ। भने यो जस्तो ताइवान एकीकरण पछिको पार्ट त्यसपछिको कोरिया एकीकरणमा पनि जान सक्छ क्या, होइन? किनभने अहिले चिनको लक्ष्य चाहिँ ताइवान हो। ताइवान एकीकरण पछि त्यस्तो अमेरिकनहरूको एउटा ठुलो शक्ति त्यसबाट चाहिँ माइनस हुन्छ ताइवान पछि, त्यसपछि कोरिया एकीकरणतर्फ जान सक्छ, होइन? अब तपाईँको के भन्दा हिन्द प्रशान्त क्षेत्रमा त अहिले रुस र चिनको संयुक्त गस्ती चाहिँ सुरु भइसक्यो, होइन? त्यसपछि अर्को के गरेको छ भन्दा 2016 सेप्टेम्बर 9 मा आजभन्दा 10 वर्ष पूर्व उत्तर कोरियाले त्यति बेला सबैभन्दा ठुलो उसले आणविक परीक्षण सम्पन्न गर्यो। त्यो 10 किलोटन क्षमताको विस्फोटले त्यो यति ठुलो तपाईँको उसले आणविक आफ्नो उसले परीक्षण सम्पन्न गर्यो कि त्यसले 5.3 म्याग्निच्युडको भूकम्प, अब त्यो आणविक परीक्षण गर्दाखेरि 5.3 म्याग्निच्युडको भूकम्प गयो भनेपछि कस्तो होला त्यो तपाईँको चाहिँ भन्नुहोस् त्यो शक्ति होइन। त्यसपछि संयुक्त राष्ट्रसङ्घले नाकाबन्दी लगाएको थियो। भनेपछि अब यो तपाईँको यो त अब प्रयोग हुन सक्छ यो युद्धमा, रुस युक्रेन युद्धमा पनि यदि अमेरिका निर्णायक अवस्थामा आणविक शक्ति प्रयोग गर्ने उसमा आयो भने त अब यो जो रुस इरान उत्तर कोरिया गठबन्धन राष्ट्रहरूका भएका शक्ति त त्यहाँ त प्रयोग हुन्छन्। फेरि उत्तर कोरिया त युद्धमै भएको भयो नि त, किन भन्दाखेरि जसरी अमेरिकी सैन्य सङ्गठन नाटो युक्रेनको तर्फबाट युद्धमा लड्यो, उत्तर कोरिया पनि रुसको तर्फबाट लड्यो। भनेपछि त्यो आणविक शक्ति त होइन, त्यो त रुसले प्रयोग गर्न सक्ने भयो नि। किन भन्दा रणनीतिक साझेदारी सम्झौता त सन् 2024मा भएको छ। उत्तर कोरियाली राष्ट्रपति किम जोङ उनको रुस भ्रमणका क्रममा 2024मा रणनीतिक साझेदारी भएको छ। रणनीतिक साझेदारी भनेको सुरक्षा साझेदारी पनि हो, सबै क्षेत्रमा साझेदारी भन्ने छ। जस्तो अहिलेको परराष्ट्र मन्त्रीको भ्रमणमा पनि सबै क्षेत्रमा त्यो अर्थपूर्ण छ क्या, सबै क्षेत्रमा भन्ने होइन। त्यसपछि अर्को के छ भन्दा सन् 2017 को जनवरी 2 मा किम जोङ उनले एउटा नयाँ वर्षको उनले चाहिँ के भन्दा सम्बोधन गर्ने क्रममा त्यति बेला उनले उत्तर कोरिया अन्तर महादेशीय ब्यालिस्टिक मिसाइल होइन निर्माण चाहिँ अन्तिम चरणमा प्रवेश गरेको उनले घोषणा गरे। यो कति बेला भन्दा यो 2017मा घोषणा गरेका हुन् भनेपछि यो 9 वर्ष पहिला होइन। भनेपछि अब त्यो मिसाइल पनि, अब त्यो शक्ति पनि उनीहरूसँग हुनसक्छ, त्यो पनि अब निर्णायक युद्धमा रुसले प्रयोग गर्न सक्छ, इरानले पनि प्रयोग गर्न सक्ने भयो, रुसले प्रयोग गर्न सक्ने तपाईँको चाहिँ आणविक हो, इरानले पनि प्रयोग गर्न सक्ने भयो होइन। त्यस अर्थमा यति बेला उत्तर कोरियाली विदेश मन्त्रीको मस्को भ्रमण यस अर्थमा अर्थपूर्ण छ। त्यसकारण यो तपाईँको चाहिँ इरान युद्धमा र युक्रेन युद्धमा यति नराम्रो गरी फस्यो। हुन त यो अब पापको घडा भरिसकेपछि के भन्दाखेरि जस्तो त्यो विस्फोट हुन पनि कुनै माध्यम त चाहियो होइन। त्यो समय आएपछि यो एउटा माध्यम पनि बनेको होला, त्यो रूपमा हामीले चाहिँ त्यो कोणबाट पनि हेर्न सकिन्छ। तर त्यो यति नराम्रो गरी फस्यो कि अब निस्कनै नसक्ने गरी होइन, निस्कनै नसक्ने गरी फस्यो। जस्तो इरानको आइआरजिसीले कमान्ड सम्हाल्न नसकेको भए अमेरिकनहरूको अलिकति मनोबल चाहिँ उठ्थ्यो होला, तर यति स्ट्रङ रहेछ इरानको आइआरजिसी, त्यो अमेरिकनले कहीँ टसमस गराउनै सकेन होइन। त्यसपछि सन् 2017 को फेब्रुअरी 12 मा जति बेला डोनाल्ड ट्रम्प पहिलोपटक अमेरिकाको राष्ट्रपति बनेका थिए, फेब्रुअरी 12 मा उत्तर कोरियाले पहिलो मिसाइल चाहिँ परीक्षण गर्यो होइन। उसले चाहिँ किन भन्दा पहिलो मिसाइल परीक्षण गर्यो, त्यो अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल उसले चाहिँ नि 2017 फेब्रुअरी 12 मा प्रयोग गर्यो। त्यसले अब यो तपाईँको के छ भन्दाखेरि जो यो हतियारहरू छन्, यी हतियारहरू अब जति बेला पनि प्रयोग हुन सक्ने भए, त्यसले यो भ्रमणको अर्थ यस अर्थमा पनि सबैभन्दा अर्थ महत्त्वपूर्ण मानिएको छ। अब यो कति बेला यो विस्फोट हुन्छ भन्ने कुरा अहिले भन्न सक्ने अवस्था चाहिँ छैन, किनभने रुस उत्तर कोरिया सुरक्षा रणनीतिक साझेदारीदेखि लिएर अब सबै वैश्विक साझेदारीसम्म रहेको अवस्था र युद्धमै रहेको अवस्था, फेरि उत्तर कोरिया त के भन्दा युद्धमै रहेको अवस्था भयो। यसले पनि यो सबैको चासो भयो। उत्तर कोरियाले सन् 2006, 2009, 2013 र 2016 को जनवरी होइन र सेप्टेम्बरमा गरेर उसले 5वटा सफल आणविक परीक्षण गरेको छ। 2006मा एउटा, 9मा एउटा, 2013मा, 2016 र को गरेर 2016मा दुईटा गरेर उसले 5वटा सफल आणविक परीक्षण गरेको छ र यस क्रममा उसको आणविक बमको उत्पादन पनि के भन्दा बढ्दै गएको चाहिँ देखिन्छ। र सन् 2016को सेप्टेम्बरमा गरिएको परीक्षणले 10देखि 30 किलोटनको बिचमा विस्फोटक पदार्थ उत्पादन गर्न उपकरणलाई आफूसँग रहेको उसले सार्वजनिक गरेको थियो। त्यसले 5वटा यस्ता आणविक बम त उसले प्रयोग गरिसकेको छ, हैन। जुन आणविक बम हिरोसिमा र नागासाकीमा अमेरिकाले दोस्रो विश्वयुद्धमा प्रयोग गर्यो, यस्ता 5वटा त उसले प्रयोग गरिसकेको छ, हैन। अझ त्योभन्दा बढी कति छ त्यो अझै बाँकी छ, हैन। त्यसले यो त भ्रमणलाई अहिले यो कोणबाट पनि सबैभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ हेरिएको छ, हैन। विशेष गरी यो युद्धको तपाईँको जुन के भन्दाखेरि निर्णायक अवस्था, किनभने अबको युद्ध भनेको निर्णायक, अबको युद्ध भनेको यो गिभ एन्ड टेकमा अबको युद्ध अन्त्य हुने चाहिँ देखिँदैन, किन भन्दा यो मल्टिपोलर वर्ल्डसँगै जोडिएको छ। अबको युद्ध भनेको वार पार हो। जस्तो वार पारको युद्धमा भनेको अझै पनि हुनसक्छ। जस्तो आखिर अमेरिकाले वार पारको युद्धमा त जापानमाथि एटम बम र अणुबम छोडेको नि, त्यति बेला त जापान त शक्तिशाली नै थियो, होइन। किनभने अब चिनियाहरूमाथि त जापानिजहरूले शासन गरेका थिए नि, होइन। अहिले पो चिन अब विश्व शक्तिको रूपमा उदय भयो, होइन। जस्तो त्यो अहिले वेस्टर्नहरूले भन्ने गर्छन् नि, चीन शक्तिमा आउनुमा अमेरिकाको भूमिका छ, अमेरिकाले त्यति बेला एटम बम र अणुबम प्रयोग गरेर चाहिँ जापानलाई उसले चाहिँ कमजोर नबनाएको भए चीन अहिले शक्तिमा आउँदैन थियो, त्यसकारण चीनले पश्चिमा छोड्न सक्दैन, पश्चिमासँगको चीनको त्यो पनि छ भन्ने यो पश्चिमाहरूले जो भन्छन् नि, त्यो काहीँ न काहीँ त तपाईँको मिल्छ नि त। अनि चीन आफैमा शक्ति हो अहिले। जस्तो उसले जस्तो एससिओ सम्मेलनमा जापानी साम्राज्यवादले परास्त गरेको 80औँ वर्षगाँठ पनि मनायो, होइन। तर अथवा अमेरिकाको एटम बम र अणुबम जो अमेरिकाले प्रयोग गरेर ध्वस्त गर्यो जापानलाई, अब निर्णायक अवस्थामा जो अमेरिकाले प्रयोग गरेको हो नि त्यति बेला, भनेपछि अब अहिले इरान इजरायल अमेरिका युद्ध अथवा रुस युक्रेन युद्धको निर्णायक अवस्थामा त प्रयोग हुन सक्छ, त्यो अमेरिकाको मात्र त छैन अहिले त के भन्दा अन्य राष्ट्रको पनि छ, होइन। त्यसले अब यसमा अझ अर्को के छ भने यो जो उत्तर कोरियाले आणविक परीक्षण गर्यो यो 2006, 2009, 2013 र 2016मा यो परीक्षण गरिएका यी उपकरणहरू परमाणु बम हुन् या शक्तिशाली हाइड्रोजन बम हो, होइन, त्यो उसले चाहिँ किन भन्दा अहिलेसम्म खुलाएको छैन। र 2006, 2009 र 2013मा गरिएका परीक्षणहरू परमाणु बम भएको आकलन गरिएको छ भने 2016को जनवरीमा गरेको परीक्षण हाइड्रोजन बम भएको आकलन छ, होइन। 16मा प्रयोग गरेको हाइड्रोजन बम त्योभन्दा पहिलाको के भन्दा चाहिँ नि परमाणु बम भनेपछि यो अब यो दुईटै प्रकारका तपाईँको के भन्दा बमहरू अब उत्तर कोरियासँग छ। उत्तर कोरिया के भन्दा आणविक शक्ति राष्ट्र हो, होइन। भनेपछि अब यो हतियार, यो शक्ति अब भोलि प्रयोग हुन सक्छ युद्धमा, होइन। त्यसले यो पाँचौँ परीक्षण सम्म गरेको उत्तर कोरिया, अब यो जस्तो उत्तर कोरिया तपाईँको कस्तो हो भने चीनको लागि मध्यपूर्वमा जस्तो मध्यपूर्वका इस्लामिक अमेरिकी सुरक्षा छाताभित्र रहेका राष्ट्रहरूलाई काउन्टर पार्टको रूपमा शक्तिको रूपमा रहेको इरान, चेक एन्ड ब्यालेन्समा रहेको इरान जस्तै चीनको लागि पनि के हो भन्दाखेरि चीन वरिपरि जो अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरू छन्, जस्तो जापान, दक्षिण कोरिया, यता गएर ताइवान, होइन, अब यता गएर तपाईँको हिन्द प्रशान्त क्षेत्रमा जो अमेरिकी नौसेना छ, अब यसको काउन्टर पार्ट पनि हो उत्तर कोरिया। अनि यस्तै पनि उत्तर कोरिया त्यो पनि हो र उत्तर कोरिया आफैमा शक्ति हो। फेरि एउटा के हुन्छ भने हामीले हेर्दाखेरि त कसैको कोणबाट भनेको जस्तो आफैमा शक्ति हो, जस्तो इरान के भन्दा आफैमा शक्ति भएर उसले कमान्ड लियो नि, त्यत्रो आयतल्ला खामेनी सहित 40 जना मारिँदा पनि उसले आइआरजीसीले आफ्नो कमान्ड लियो र कमान्ड कन्ट्रोल गरेर अमेरिकनलाई घुँडा टेकायो नि के होइन। त्यस्तै उत्तर कोरिया पनि के भन्दा आफैमा शक्ति हो, तथापि ब्याक उसका सहयोगी राष्ट्रहरू इरान, रुस, चीन त्यो हुँदै रहे होइन। त्यसकारण उत्तर कोरिया के भन्दा हाउगुजी होइन। जस्तो भेनेजुएला त हाउगुजी रहेछ, किनभने त्यहाँको सेना त सिआइएले पक्रिसकेको रहेछ होइन। आखिर निकोलस मादुरो त सेनाको बेइमानीले न त्यो घटना घट्यो, सेना इमान्दार भएको भए त त्यो घटना त घट्ने थिएन। त्यहाँको सेना पनि बेइमानी भयो र जस्तो त्यहाँको अहिलेको उपराष्ट्रपति सहितको त्यो पनि के भन्दा बेइमानी बिकिसकेको रहेछ। भेनेजुएलाको तपाईँको हकमा त त्यो देखियो नि होइन, सेनाको बेइमानीले न त्यो घटना भयो। त्यसले कुनै पनि राष्ट्रको स्ट्रङ भनेको तपाईँको चाहिँ सेना हो। जस्तो नेपालमा दरबार हत्याको देख्यो भयो सेनाको बेइमानीले नै भयो। अनि जस्तो अफगानिस्तानमा गणतन्त्र के भयो सेनाको बेइमानीले भयो, जस्तो कम्बोडियामा के हो सेनाको बेइमानीले भयो। होइन, जस्तै कुनै पनि राष्ट्रको के हुन्छ भन्दा सेना कति इमान्दार र देशभक्त छ त्यसको आधारमा त्यो राष्ट्रको नेसनालिटी सुरक्षित रहने। जस्तो हामीकोमा के हो भन्दाखेरि सेना इमान्दार छ, यो कुनै लुकेको कुरा होइन, यो कसैले यो तपाईँको हिजो नेपाल एकीकरण गरेको पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको गोर्खाली सेनाको इतिहास बेचेर मात्रै त भएन नि त होइन। त्यो इतिहास तपाईँको जुन देखाएर बेचेर मात्रै त भएन होइन। वास्तवमा यहाँको त के भन्दा यहाँको त के भन्दा इमान्दार छैन, मालिकप्रति इमान्दार छ, वफादारी छ होइन। प्रश्न यहाँ हो नि हामीकोमा त, तर त्यहाँको त के भन्दा इमान्दार छ। त्यसले यो जो अहिलेको यो भ्रमण हो, यो भ्रमणलाई यो रूपमा पनि हेर्न सकिन्छ। अब वास्तवमा उत्तर कोरियाको जनसङ्ख्या जस्तो हाम्रो नेपालको भन्दा पनि कम छ, क्षेत्रफलको हिसाबले पनि तपाईँको के भन्दा करिब करिब हामी जस्तै जस्तै उत्तर कोरियाको जनसङ्ख्या 2,49,83,205 भनौँ, करिब 2.5 करोड जनसङ्ख्या भनेको हामी त करिब 3 करोड हाराहारीमा छौँ होइन छ। जस्तो त्यहाँको उपलब्ध जनशक्ति कति छ भन्दा 1 करोड 30 लाख छ होइन। जे एक्टिभ जनशक्ति 1 करोड 30 लाख मानिन्छ 2.5 करोडमा। जस्तो सैनिक सेवामा योग्य 1 करोड 1 लाख मानिन्छ उत्तर कोरियामा र वार्षिक रूपमा सैनिक बन्ने उमेर पुग्नेहरू 4,15,000 मानिन्छ र सक्रिय फ्रन्टलाइनमा त्यहाँ 7 लाख सेना छ र जगेडामा 4 लाख छ, 4,50,000 छ, 11.5 लाख उत्तर कोरियामा सेना छ। 2.5 करोड जनसङ्ख्या भएको मुलुक छ, आणविक शक्ति राष्ट्रको रूपमा छ, 11.5 लाख सेना छ होइन। अब र जस्तो अहिलेसम्म बाहिर सार्वजनिक भएकोमा जस्तो युद्ध ट्याङ्कहरू 4200 त्यहाँ छ, बख्तरबन्द लडाकु गाडी 4100, बहुप्रक्षेपण रकेट प्रणाली 2400 होइन, र सामान्य र स्वचालित विभिन्न माध्यमबाट प्रहार गर्न सक्ने तोपहरू 6700। उत्तर कोरियाको यो सार्वजनिक भएको, त्योभन्दा बाहिर त कति छ कति छ। अनि जस्तो 5वटा एटम बम र अणुबम पनि उसको त्यो 5वटा त परीक्षण भएको हो, त्योभन्दा ऊ कति छ, उसले परीक्षण 5वटा गरेर देखायो हामीसँग छ है भनेर त संसारलाई देखाइदिएको भयो। जस्तो यो डाटा त के भन्दा उसले देखाइदिएको डाटा हो होइन, त्योभन्दा बढी कति शक्ति छ। जस्तो इरानको शक्ति त अमेरिकालाई आकलन त रहेनछ नि त। अमेरिका र इजरायलको त एउटै के रहेछ भन्दा आयतल्ला खामेनी सहित त जो 3 दर्जन त्यहाँको नेतृत्व प्रारम्भमै मार्यो, मोसादले त्यहाँसम्म सूचना पुर्यायो। उसले सोचेको थियो होला आयतल्ला खामेनी मारिएपछि सत्ता पलट हुन्छ भन्ने कुरा, त्योभन्दा पछाडिको त उसँग रहन्छ नि त सोच। जस्तो अमेरिका इजरायलको जस्तो आयतल्ला खामेनी जस्तो नेतृत्व मारिसकेपछि त्यसपछि सत्ता पलट भएन भने के गर्ने भन्ने त केही पनि रहन्छ, त्यही नेतृत्व मार्नेसम्म नै उसको रहेछ।
होइन, त्यसपछिको त उसको केही पनि रहेछ नि त, फेल भयो नि त त्यसपछिको त, होइन। उसले कल्पना गरेको थिएन आइआरजीसीले यसरी कमान्ड लिन्छ भन्ने कुरा। अनि त्यसले स्थल युद्ध त अमेरिकाले जित्ने भन्ने प्रश्नै भएन। यदि भोलि स्थल युद्ध तपाईँको चाहिँ हुँदाखेरि एटम बम अणुबम अमेरिकाले प्रयोग गर्न खोज्यो भने यो त के भन्दा चाहिँ उत्तर कोरियाले उत्पादन गरेको एटम बम अणुबम त रुस र इरानले पनि प्रयोग गर्न सक्ने भए। अनि त्यसले उत्तर कोरियाको विदेश मन्त्रीले सिधै इरान भ्रमण गर्नु जरुरी त रहेन नि त, किनभने इरानको त साझेदारी राष्ट्र हो रुस। जस्तो उत्तर कोरियासँग सुरक्षा रणनीतिक साझेदारी छ रुसको, त्यस्तै सुरक्षा रणनीतिक साझेदारी उसको इरानसँग पनि छ। जस्तो हवाई शक्तिमा 944 विमान, लडाकु विमान 458 उत्तर कोरियासँग भएको, फिक्स्ड विङ आक्रमण विमान 572, ढुवानी विमान 100, पाइलटलाई तालिम दिन सकिने विमान 169, सामान्य हेलिकप्टर 202 र आक्रमणमा प्रयोग हुने हेलिकप्टर 20। यहाँ हामी कहाँको जस्तो सेना त होइन, दरबार हत्याकाण्ड भयो मेरो जिम्मा होइन भन्ने, सिंहदरबार जल्यो मौन रहने, यस्तो सेना त होइन नि त, होइन। त्यो त एउटा नेसनलिस्ट सेना है। त्यसले यो भ्रमणको तपाईँको के भन्दा चाहिँ अर्थ भनेको धेरै कुराले महत्त्वपूर्ण छ। मैले यो डाटा तपाईँहरूलाई चाहिँ गरेको किनभने यो किम जोङ उन शक्तिदेखि शक्तिसम्म भन्ने पुस्तकमा यो कुरा उल्लेख छ। त्यसको पृष्ठ 162 163मा जस्तो उसँग जलशक्ति कति रहेछ भने नौसेना शक्ति 967, होइन, नौसेना शक्ति। त्यस्तै उसँग तटरक्षक पानी जहाज 211, पनडुब्बी उसँग 70 रहेछ र समुद्रमा एम्बोस थाप्न सक्ने जहाज उसँग 23 भने यो उसले सार्वजनिक गरेको मात्रै, योभन्दा बढी त उसँग अब कति छ। जस्तो उसको तेल उत्पादन 100 ब्यारेल रहेछ प्रतिदिन उत्तर कोरियाको, होइन। उसको श्रम शक्ति 1,52,10,000, होइन। जस्तो उसको मर्चेन्ट मरिन स्ट्रेन्थ 158, जस्तो ठुला बन्दरगाह र टर्मिनल 8, सडक सञ्जाल 25,554, रेलवे सञ्जाल 5,242, सञ्चालन भइरहेका विमानस्थल 82 रहेछन्, होइन। र अब अहिले उत्तर कोरियाको रक्षा बजेट कति छ भन्दा 7 अरब 50 करोड डलर रक्षा बजेट मात्रै उत्तर कोरियाको, होइन। उसँग विदेशी मुद्रा र सुनको सञ्चित 6 अरब डलर रहेछ, होइन। अब त्यहाँको क्षेत्रफल कति छ भन्दा 1,20,538, जस्तो हाम्रो त 1,47,181 वर्ग किलोमिटर भनिन्छ, नेपालभन्दा पनि सानो छ। भनेपछि अब यो शक्ति छ उत्तर कोरियासँग। त्यसकारण उत्तर कोरियाको यो विदेश मन्त्रीको यो भ्रमण यस अर्थमा अर्थ र महत्त्व छ। र यो जो प्रविधि छ उत्तर कोरियासँग, यो प्रविधि रुस युक्रेन युद्धमा प्रयोग हुन सक्छ। यो लडाइँ त के भन्दा चाहिँ युक्रेनसँग होइन, नाटोसँगको लडाइँ हो, होइन। युद्ध त नाटोसँग भएको हो नि, यो के भन्दा चाहिँ जेलेन्स्कीसँगको युद्ध होइन नि, अमेरिकी सैन्य सङ्गठन नाटोसँग भएको यो युद्ध हो, होइन। जेलेन्स्की त एउटा देखिएको मोहरा मात्रै हो, होइन। अब त्यसले यो निर्णायक अवस्थामा पुग्ने, किन भन्दा करिब करिब निर्णायक अवस्था रह्यो। अब किन भन्दा जस्तो प्रोफेसर जियाङको आएको छ नि, अब यति बेला इरानमा गर्मी भएको हुनाले अमेरिकाले डिसेम्बर पछि जस्तो 60,000 स्थल सैनिक त्यहाँ चाहिँ के भन्दा प्रयोग गर्न सक्छ भन्ने आकलन जो प्रोफेसर जियाङको आयो, दुगिनहरूको आयो, त्यो के भन्दा मौसमलाई ध्यान आकर्षण गरेर यो हुनसक्छ भन्ने कुरा आयो। सम्भवतः त्यति बेलाको प्रतिरोधको तयारी अब इरान, उत्तर कोरिया र रुसले पनि गरेको हुनसक्छ। अनि त्यसकारण यो भ्रमणलाई यो कोणबाट हेर्न सकिन्छ। यो एउटा सामान्य भ्रमण चाहिँ होइन। यो किनभने दुईटा आणविक शक्ति सम्पन्न राष्ट्रबीच र रणनीतिक साझेदारी गरेका राष्ट्रबीचको सम्बन्ध हो यो, होइन।
यो दुईटा आणविक शक्ति सम्पन्न राष्ट्र र रणनीतिक साझेदारीमा रहेका राष्ट्रबीचको यो के हो भन्दाखेरि अन्तर्सम्बन्ध हो। त्यसकारण यो भ्रमण यस अर्थमा पनि अर्थ र महत्त्व, निर्णायक अवस्थामा त सबै कुरा प्रयोग हुन्छ नि त, होइन। जस्तो चिनको के छ भन्दा अब वैश्विक इन्ट्रेस्ट छ, उसको इजरायलसँग पनि व्यापार छ, उसको साउदीसँग पनि छ, कतार पनि छ, अमेरिकासँग पनि छ, युरोपसँग पनि छ, होइन। त्यस्तो चिन फ्रन्टमा आउँदैन, चिन के भन्दा फ्रन्टमा युद्धमा चाहिँ आउँदैन, होइन। अब फ्रन्टमा युद्धमा आउने भनेको त उत्तर कोरिया, इरान, रुस यो हो। त्यस कारण यो फ्रन्ट र निर्णायक वार हुँदाखेरि त्यति बेला फेरि रणनीतिक साझेदारी भएका राष्ट्रहरूको प्रविधि त प्रयोग हुन सक्छ। जस्तो तपाईँको चाहिँ अब इरानसँगको युद्धमा साउदीले पाकिस्तानको प्रविधि प्रयोग गर्न सक्ने भयो नि त, पाकिस्तानसँग भयो, किन पाकिस्तान र जस्तो साउदीको त सुरक्षा रणनीतिक साझेदारी छ, होइन। सुरक्षा रणनीतिक साझेदारीको अर्थ त्यो हो क्या, जस्तो पाकिस्तान र चिनबीच सुरक्षा रणनीतिक साझेदारी छ, होइन, वास्तवमा त्यो हो। त्यस कारण जस्तो रुस र उत्तर कोरियाको जो रणनीतिक साझेदारी हो, त्यो रणनीतिक साझेदारीभित्र यो शक्ति उत्तर कोरियासँग भएको यो शक्ति अहिले त सेना मात्रै प्रयोग भएको छ, सेना प्रयोग भएको ठाउँमा यो हतियार आणविक शक्ति पनि त प्रयोग हुन सक्यो। यो कोणबाट यसलाई हेर्न सकिन्छ निर्णायक अवस्थामा। त्यसकारण अमेरिकन एकल साम्राज्यवादको अन्त्य भयो, होइन। त्यसकारण अब मोदीका फादरल्यान्डहरू होइन बाट अब चाहिँ के भन्दा कोही कसैले सुरक्षित ठान्छ भने त्यो एउटा मृगमरीचिका हो। त्यस्तै यो कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।